5 वर्ष भयो स्थानीय निकायको सरकार बनेको, सन्तोषलाल श्रेष्ठको नेतृत्वमा एक पटक पनि यो नाली सोरेको छैन। यो सहरी बाटो भएपछि यसको जिम्मेवार स्थानीय निकायले कति लिनुपर्ने हो? अब बर्खाको बेलामा पानी आएको छ, घरभित्र पानी छिरेको छ, बाटोमा रोडमा पानी फालिएको छ, अनि हामी आफै सोर्न लागेको। अब स्थानीय निकायलाई भनेर यिनीहरूले गर्दैनन् भन्ने कुराको अब आजित भइसकेपछि यो स्थानीय निकायलाई भन्नुभन्दा त बरु आफै काम गर्नु बेस मानेर यो गरेको। वर्तमान तानसेन नगर प्रमुख सन्तोषलाल श्रेष्ठले तानसेन नगरपालिकाको आफ्नो घरबाट मिलेनियम कलेज, आफ्नो घरबाट मेडिकल कलेज र आफ्नो घरबाट त्रिभुवन भवन क्याम्पसको पूर्व क्याम्पस प्रमुखका हिसाबले कुनै दिन मिटिङमा जाँदाखेरि हिँड्नु होला, तर उहाँलाई यो तानसेन नगरपालिका हो भन्ने पनि थाहा छैन। उहाँ केही एउटा सडकलाई कहिले बनाएको छ, कहिले भत्काएको छ, कहिले रङ लगाएको छ, कहिले के गर्छ, एउटै ठाउँलाई चाहिँ पटक पटक एउटै काम गर्ने। तर यो एउटा पर्यटक क्षेत्र यस्तो राम्रो क्षेत्र छ, यो सहरी बाटो हो। यदि होइन यो सडकको बाटो भए पनि सडकको मापदण्डमा थियो, हामीले गर्नु पर्दैन, यो सडकले गर्ने हो भनेर पन्छीमा पनि अलिक कता कता मिल्थ्यो होला कि। तर यो सहरी बाटो हो, तानसेन नगरपालिकाको बाटो हो, स्थानीय निकायको बाटो हो। यस्तो बाटोमा यसरी हेर्नुहोस्, माटो हेर्नुहोस्, एउटा नालीमा कति माटो आएको छ, यो बर्खाले बगाएर ल्याएको हुन्छ। पटक पटक हामीले भन्दा पनि उहाँले सुन्दा पनि सुन्नुहुन्न, गर्दा पनि गर्नुहुन्न। हामीले आशा पनि मारिसकेपछि अनि हामी आफै स्थानीय निकायले, हामी स्थानीय जनताले हामी आफै गर्न लाग्यौँ। यो अहिले पछिल्लो पिरियडमा पाल्पाको सबैभन्दा सुन्दर ठाउँ र पर्यटकीय दृष्टिकोणले यो यति धेरै मान्छेहरूको फलोर छ यहाँ। तर यति धेरै सुन्दर ठाउँमा समेत पटक पटक हामीले स्थानीय निकायलाई जानकारी गराउँदा समेत कानमा बतास, कानमा तेल हालेर बसेको परिस्थिति स्थानीय निकायको छ।